आउँदा हुन्छ। उपचारहरू लिएर आउँदै गरेको छौँ है हामीहरूले। आउँदा हुन्छ?
हुन्छ, आउनुहोस् न।
ल।
आउनुहोस् है, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
हवस् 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 हवस्।
ल
श्री मङ्गलम ओम भगवान् विष्णु नारायणमा जो जो लाफा बसेर त यहाँ सास बढेको छ।
ल भिनाजु। स्कुल इक्जाम।
है, ठुल्ठुलो कुरा नगरौँ।
माइला भाइलाई बोलाउनु पर्छ नि यहाँ।
केही गर्दा मिलाउनु साह्रै पो पऱ्यो भन्दाखेरि अब केही सोध्नु भयो भने भनिदिन्छु।
त्यही त।
सोध्ने केही छ भने चाहिँ भनिदिन्छु।
अब जन्ती बाहिरको हो कि जन्ती भित्रको हो?
र
हो, जन्ती बाहिर गयो भने चाहिँ भर्खर आएपछि घर जाँदा भयो, जन्ती भित्र गयो भने चाहिँ फेरि बेहुलो लिएर यहाँ आउनु पर्यो।
ए हवस् हवस्। अब केही सोध्नु भयो भने हामी बाहिरको पऱ्यो भने भित्रको पऱ्यो अब सरक्क लिएर आउँछौँ। यो 10 नेवारको 10वटा रित लिएर आएको छौँ। हजुरहरूले मजाले चपाउनुहोस् है। सिलोक सिलोक गाउँछौँ भनेदेखि हाम्रो यहाँ गुरु लिएर आएको छौँ है। सिलोके चाहिँ उहाँ हुनुहुन्छ है। त्यो छेउछाउमा हामीहरू गरिहाल्छौँ नि।
तर हामीलाई लगन कहिले भयो हजुरहरूले बताइदिनु कति बजीको लगन लिएर आउनु भएको छ, पत्र कता छ?
यहाँ हुन्छ हजुर, यहाँ छ। यहाँ पत्र छ दाजु, पत्र लेखेरै आएको छ हामी।
होइन, उहाँहरूले गर्नु त्यो पत्र उहाँहरूले गर्नुहुन्छ। यहाँबाट उता अब ट्रान्सफर भयो फेरि।
ए ल त पत्र हामी चाहिँ सम्झ्यौँ, पत्र पहिला आउँछ अनि भातपारी आउनुहुन्छ भन्नुभयो कि के भाइ?
ल
तिमीले मैले
श्री गुरवे नमः। एकदन्तो महाबुद्धि सर्वज्ञ गणनायक सर्वसिद्धि करो देव गौरीपुत्रो विनायक आदित्य अधिग्रह सर्वे नक्षत्राणि चराशयात् सर्वकाम प्रयच्छन्तु यस्य यस्वात पत्रिकाः अथ विवाह लग्न पत्रिका लिख्यते। अत श्रीमन् नृपवर चक्रचूडामणि वीर विक्रमादित्य राज्यत्यो गताब्द 2082 श्री शालिवाहन साकी 1947 दक्षिणायने भास्करे हेमन्त ऋतु मासोत्तमे चान्द्रेण मार्गशीर्ष मासे शुक्लपक्षे एकादशायां तिथौ रेवती नक्षत्रे व्यतिपात योगे बलकरणे सौरमाणेन मार्गशीर्ष मासे दिनगता 15 गते सोमवासरे प्रातः समये शुभ बेलायां द्वयो वरवद्यो वस्त्रच्छेदन माहुर छेदन वेदिका निर्माणः दीप कलश गणेश पूजन पूर्वकं मंगल मन्त्रोच्चारण साकं घण्टादि वाद्य वादन पुर सरम दधि न्याय शाखा भार इक्षु दण्ड कदलीपत्र मत्स्य मृत्तिका एतानि सर्वाणि मंगलवस्तूनि सम्पाद्य नानावादित्र सर्वसगुणादि लड्डुका करणायन सर्वारम्भ कर्मं कुर्यात्।
त्यो
आदौ दीप कलश गणेश नवग्रह षोडश मातृका पूजन आभ्युदयिकं श्राद्धं कुर्यु।
टिका लगाऊ, टिका लगाऊ।
पुनः तदिने समस्त दिन परवर्तिकः श्री सूर्योदयादिष्टं घटिका 16:15 कुम्भ लग्ने शुभासङ्ख्य शुभ बेलायं हस्त घटिका प्रमाणेन दिवा 1:16 को लगन छ। 1:16 वादन समय द्वयो वरवद्यो यज्ञशालायां पाद प्रक्षालना शाखोच्चारण कन्यादान पूर्वकं पूर्वतिर मुखे मंगल सूत्रीकरणादि समस्त वैदिक विधिना विवाहकं कर्मं समाप्य देयु सरेनुकूला ग्रह।
ओम भद्रं टीका लगाइदिनु उहाँलाई। ओम भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येम, दुवैजना लगाइदिनु ल। अब पत्र लगाएपछि पूजा गर्नु, त्यहाँ पत्रमा राखिदिनुहोस् ल। भद्रं कर्णेभिः शृणुयाम देव पुष्पमालां।
त्यसलाई दिनु पर्यो।
एक एकवटा प्याज, एक एक सेलोटेप जोडिनु पर्छ।
अलि महँगो भएको छ, त्यस्तो गर्नु हुँदैन। अलिक सिलगढीबाट आएको छैन।
हरि ओम। स्वस्ति नः तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। हरि ओम। गणानां त्वा गणपतिं हवामहे, प्रियाणां त्वा प्रियपतिं हवामहे, मधुमहामजानि गर्भदं तमजासि गर्भदं। नमस्कार। स्वस्ति विश्वे देवाः स्वस्ति, स्वस्ति रुद्र पिता स्वस्ति, स्वस्ति कर्ता महेश्वर, स्वस्ति वायुर्गण स्वस्ति, स्वस्ति दाता नृप स्वयं, स्वस्ति श्री गणपति चैव स्वस्ति श्री माधव प्रिय। ओम प्रयात प्राणी शरणं प्रपद्ये स्वस्ति संवादे सर्वयन वृद्धि। ओम अभिसिद्धा सिद्ध्या त्वं पूजितो य सुरासुरे सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। आवाहयाम्यहं देवं सुन्दरं सुन्दरं कामरूपिणं सर्वपापविनाशाय दीर्घमायु स्वस्ति वृताय स्वस्ति वृता ब्रूयुः। अथवा स्नात स्वस्त्यादौ प्रणम्य माता पित्रादि विनायकं च वसिष्ठ पुरोहितं सुमङ्गलं मधुरध्वनिवेदं घोषयति वरप्रियो भूषयन्ति तं वरेण्यं गजमौक्तिकमायुतं शोभितं प्रसयति मृदङ्ग मृदङ्ग मर्दल विविध वादितुतां माङ्गल्यं। त्यो निकाल्नु पर्छ। अलिकति बाजा पनि बजाइदिनु।
तपाईहरुको के छ? तपाईहरुले भन्नुपर्ने किन नदिने?
अब किन नदिने? हामी त्यसो दिन सक्दैनौँ।
ए, हुन्छ, ठिकै।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। ओ म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो।
ओम श्री सत्यलक्ष्मी सपक्ने बौरात्रि पार्श्वे नरकालको त्यसरी कस्तो सजिलो हुन्छ भाँडामा गोडा राख्दाखेरि कति सजिलो ढोक्ने होइन, ढोक्ने हो, ढोक्ने अनि त्यहाँबाट गोडा राख्ने। अलिकति सानो गोडा चाहिँ ठिक्कै। दुईजनाले गर्नु भइगयो भइगयो माथि शिरमा शिरमा। ओम प्रजापति नद्वादे विसरूपाणि परिता कामादि पतयो रयणाम। लु अब टिका लगाइदिनु टक्कै। ओम श्री स्वामायुष्यमारोग्यमाविदाक्षो आनमयते धनधान्यं बहुपुत्रलाभं शतसंवत्सरं।
दधि दुर्वान्वितं सुवर्णादि पात्राष्टकम् अर्घ्यं प्रघनाति अनेन ॐ आचमनिम् आचमनिम् आचमन्यमिति यजमानाचमनिम् अनामिकस्ताभ्यं ते विरोचनं करोति। त्रिवारं मधुपर्कं प्रेषयति। घुमाऊ दुईजनाले। चढाउने सबै थियो, अग्निलाई चढाउने, वरिपरि चढाउने, तिन चढाउने, फेरि फेरि त्यहाँ राख्ने ल। पहिला मधुभातारि मधुकरन चित्त भाले सतो गति मधुरत मधु गज मधु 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 रसु न पिता मधुभानु वनस्पति मधु खान लु भयो। अब अक्षता पनि लगाइदिनु यहाँ चन्दन अक्षता। कार्तकेय जोरिप सर्वतानि नामानि दम्पत्युस्तकं शुभं रोचन्ते रोचना सर्वा भक्तुलं रमणले ददा दैवतं यज्ञोपवीतं ब्रह्मदैवतं वासो दैवतं अमरपादं सुदैवतं काशपादं सोमदैवतं मधुप्रकारां सुदैवतं पराय तुभ्यं यद्वस्तुदाकं काशगोत्राय पराय तुभ्यं अहं सम्प्रदधे। छोडिदिने हो त्यहाँ दिने बेहुलाको हातमा दिने उठाएर अहिले सदा चत्वार कति हुन्छ या फलिनी या फल आफू ओम सावित्री सदा महिमा रुन्धते देव कन्या लोपमुद्रा सुभद्रा रतिपति विमला रोहिणी रुक्मिणी गङ्गामाई उत्तरे राज पौन राजे पश्चिम राजे मगध उत्तर शीतल गोर्खा भूमि प्रसाद क्षेत्रान्तर्गत दार्जिलिङ प्रखण्ड कालेबुङ जिल्ला कालेबुङ नगरपालिका क्षेत्रे लोवर नाम ग्राम स्थाने गोकुले नामी उपग्रामे ब्रह्मस्थली षष्ठी नाम सीतादि नाम समसरे रवि दक्षिणायने मासानां पुत्रमासे मार्गशीर्ष मासे मार्गशीर्ष शुक्लपक्षे शुक्ले अद्य एकादश्यां तिथौ सोमवासरान्वितायां यथा नाम नक्षत्र योग लग्न कर्ण मुहूर्तान्वितायां शुभराशि सूर्ये वृश्चिक राशि सूर्य मीन राशि चन्द्रमासि कर्कट राशि देवगुरु गणेश गणेश शुभ शुभ राशि स्थाने स्थिति ससप्न गुण प्रेरण विजितायां शुभ पुण्यतिथौ अद्य जिल्लान्तर्गत कालेबुङ नगरपालिका क्षेत्रे लोवर नाम ग्रामी स्थाने गोकुले नाम्नि उपग्रामे ब्रह्मस्थली षष्ठी शरणामध्ये सीतादि नाम समतरे रवि दक्षिणायने मासानां उत्तरे मासे माघ अमुक जितमणि वरुण पुत्रीम है, जितमणि वरुण पुत्रीम काश्यप गोत्रोत्पन्न त्रिपुर उसको नाम पवित्रा नै हो नि, तिनीहरूको नाम पवित्रा होइन। कन्याराशि शरीराया पवित्र नामी दिव्याया अमुक नाम्नीं कन्यां प्रजापति दैवतां यथा शक्त्यालङ्कृतां श्रुति स्मृति पुराण फलप्राप्ति कामनाया कन्यादान फलकामो भार्यात्वेन तुभ्यम् अहं सम्प्रदे दशतमः। छोडिदिने दुईजनाले पूजा गर्ने यहाँ फेरि अक्षताले। ॐ स्थिरो भव विड्वङ्ग आशु भव वाजर्वङ्ग वीरभव सुखदस्तभङ्गे पुरी गवाण। नमस्कार गर्ने सबैले तिनैजनाले। यावस प्रसिद्धि त्रिपुर त्रिपुर दहन पार्वतीष्ट क्षमाकस्ताव देवोचितात किमुत सवन सिद्ध गन्धर्व यक्षा को वा त्रैलोक्यमध्ये शिव विबुध परि विबुधरिपुस्तस्य तत्त्वं कृताङ्ग सिद्ध स्वामी गणेश सकल सुरणै सर्वसिद्धिं ददातु। एवं वरद्वयमुच्चार्य सकुशेन दलेन कन्यास्तम्भरस्य हस्ते दद्यात्। अब नि एउटा कुश लिएर बेहुलीको हात बेहुलाको हातमा तिनीहरूले पार गर्नु। बेहुलीको हात कुश लिएर तपाईँले बेहुलाको हातमा राखिदिने। ओम सकुशेन दलेन कन्यास्तम्भरस्य हस्ते दद्यात्। बेहुलीको हात ल्याएर बेहुलाको हातमा या सा वेद शुक्ल या सा समय राख्ने ल। या सा वेदमुखीं सदा रणमुखे चित्ते जनिद्रामुखे या सा वेदधरि सदा गुणकरे विद्याधरे शङ्करे गौरी पिन पयोधरे जय करे आपातुमा मया पारि शरण प्रपदे स्वस्ति समाधि स्वभयन वृद्धि उत्तम बलिपूजा कन्या सायस्य पल्लभा।
हरिपो स्वामी तस्य कान्ता स्थिरा भव यावत् गङ्गा कुरुक्षेत्रे यावत् तपति भास्कर सुमेरु निश्चलो यावत् तावत् जीवतु बालक प्रयात पारि शरणवति स्वस्ति समाधि स्वयं वृद्धि। यो चाहिँ एकदमै हामीले मापदण्ड दिएको हिसाबले दिएको हो। सारा संसारका सबै खोला नाला देवी देवताले सृष्टि स्थितिकर्ताको सबै श्लोकले बताएर आज यी दुईजना अब यहाँदेखि उता आफ्नो यात्रा सुरु गरेका हुन् र हामीले कसम खाएर आफ्नो जीवनमा दुईजनाले एक अर्कामा चाहसहित बाँच्ने, एउटाले अर्कालाई माया गर्ने एक भन्ने वरलाई प्रदान गरेको हो। ल अब हामी छोडिदिन्छौँ दिनुहोस्। अब विष्णु भगवान, शिव भगवान, रुद्रको, भगवान राम सीताको जसरी अटल सम्बन्ध
अञ्जली जली जली जल हुन्ती नारी, स्त्रियाको जन्म जनिदेऊ मुरारी।
नाग सौम्य गन्धर्व धरती नवखण्ड विविध गिरी कन्या मथुरामा
भित्रबाट चमचम मेरी आमा आउन, भोक पेट भोक केश कन्यादान देऊ न।
मथुरा माया काशी काञ्ची
झुल्को मुर्को फलमाको तिन खुटे ओदान, छोरी पाई कन्यादान गाई पाले गौदान। परेवाको भली पोथी हाँसका डिब्बा, आजदेखि रह्यो बाबा पराईको जिम्मा।
नीलादि मध्ये समरा मध्ये नाम सिद्धार्थ नाम संवत्सरे अमुकायने दक्षिणायने अमुक मासे मार्गशीर्ष मासे मार्गशीर्ष शुक्ल पक्षे शुक्ले एकादश्यां तिथौ सोमवासरं वितायां शुभ नक्षत्रे शुभ योगे शुभ करणे शुभ समिधौ अमुक देवता समितो अमुक शर्मणो वर्मणो तित्मरे वर्मणो मम सभार्या सभ्राता सभ्राता वधु स भगिन्यादि सकल परिवार सहित मम भन्ने मम जन्मनि जन्मान्तरे बाल्य यौवन वार्धक्य जाग्रत स्वप्न सुकर्ण पात्रीकर्ण जाति भ्रंशकर्ण वेदाकरण कर्म लोप जनितानां ब्राह्मण क्षत्रिय वैश्यास्त्री विधवा दासी वेश्यास्त्री तिरोदय वर्ण रूपाणां पूपपातकानां अगम्य गमना अपेय पेय अलेय लेहन अवक्ष्य वक्षण वक्तव्य अवम संचितानं गल संचितानं लघु स्थूल सूक्ष्माणां निषेध परिहारार्थं ब्रह्मलोक विष्णुलोक प्राप्त्यार्थं स्नान दान तप कर्म तथा च कुरुस्व कर्मं करिष्ये।
एक मुठी चामल सुमे झोलीमा, दिनी मेरा बाबा हालिदेऊ मुरीमा। औँसीको अँधेरी रात पूर्णिमाको जुन, दाहिने हात औँठी सँग बनाइदेऊ न। अञ्जली जली जली जल हुन्ती नारी, स्त्रियाको जन्म जनिदेऊ मुरारी।
ओम कुरुस्व इमं कन्यामुभय निर्मल कुल संयुक्तं कर्णयोः रत्नोज्ज्वल हेम परिशोभितं नेत्रयो कजल शोभितं मुखे ताम्बूल शोभितं करयो कङ्कण शोभितं चम्पक जाति पुष्पमालाभिशिरकण्ठादिषु विभूषितां हेम रौप्य मौक्तिकादि पञ्चरत्न संयुक्ताम् इमां यथालङ्कृतां कोमल विस्तारं संयम कोमल विस्तार बुढी औँला समात्नु साथीहरू कुश उहाँको हातमा राखिदिने। त्वं प्रददमहे तसत्तव। अहिले पैसा अहिले होइन, पैसा अहिले हात मात्रै बेहुलीको हात बेहुलाको हातमा दिने, कुशसँग दिने हो। हस्ते कुशं दद्या मम वंशकुले जाता पालिता सुरक्षिता तुभ्यं पित्वा मया दत्ता पुत्र पौत्र प्रवर्धिनी। मैले मेरी छोरी मेरो वंशमा जन्म दिएर हुर्काए, राम्रो सुखपूर्वक हुर्काएको हुँ। त्यसैले हे वर, हजुरलाई मैले ज्वाइँ बनाएर मेरी छोरी आज हजुरलाई प्रदान गरेँ भनेर आमाले पनि यो वचन दिएको हो। र बाबा आमाले यसरी आज कन्या कस्त्वं गजं नैव हिरण्यदानं कौशेय वासो देवरत्नं शुद्धाभिकन्यावतीयते भक्ति प्रसादा प्रभुसङ्गरस्य लोके कीर्ति कुले वृद्धि लक्ष्मी च गृहमागता स्थितं न च मया प्राप्तं। अब बेहुलाले पनि हात जोड्नु पर्यो। बेहुला हात जोड्नु गर्नु पर्यो।
के भन्नु पर्यो? लोके कीर्ति कुले वृद्धि लक्ष्मी सभ्यमागता तीर्थम मया प्राप्तं तत्प्रसादाचरम यजते मया माता यजते मया पिता यजते मया भ्राता शान्तं प्रजापते। ओम देव शान्ति राम शान्ति पृथिवी शान्ति आप शान्ति सुखदय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्व शान्ति शान्तिरेव शान्ति। मुद्राङ्कितं द्रव्यं पूर्व कन्याग्रहिताय ब्राह्मणाय वराय तुभ्यं वयं सम्प्रददमहे तत्तम। छोडिदिनुहोस् ल, त्यो उठाएर बेहुलाको हातमा राख्नुहोस्। अब बेहुला र बेहुलीले एकअर्कामा आँखा हेराएर गर्नु अरे यति बेला। हो, ल फोटो खिच्नेले खिच्दिन। लगन गर्ने हाम्रा बेहुला बेहुली तयारी, गुरु पुरोहितहरू तयारी, शङ्ख घन्टी तयारी, स्तुति गाउने, श्लोक गाउने, मङ्गल वाद्य बजाउने, बाजा गाजा बजाउने तयारी। अब हामी शुभ लगन ल्याउँ त, ल्याउँ, शुभ लगन ल्याउँ। जो भाइ हुनुहुन्छ जितमणि प्रधान र उहाँकी श्री धर्मपत्नी रुक्मिणा देवी, उहाँकै एउटै सुपुत्री पवित्रा देवी जो योग्य हुनुहुन्छ र उहाँको आज यस शुभ कार्यमा हामीले सब कर्म गर्दै गर्दै गएर अब हामी शुभ लगन ल्याउँदैछौँ र हामी सबै तयारी छौँ शुभ लग्न बोलाउनका लागि।
अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथी राखेर, हाँसोले खुसीले घर सजाएर,
र उहाँहरूको यो जीवनको जुन दाम्पत्य जीवन हो निर्विघ्न परिसमाप्ति भई सधैँको लागि अचल रहोस् भनेर हामी शुभकामना सहित अब हामी शुभ लगन ल्याउँदैछौँ।
सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं देवबलं तदेव लक्ष्मीपते तेङ्ग्रियुगं स्मरामि।
दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर।
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो। स्वास्थ्य
आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अँगालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
सम्पदायुत दुर्योधनादयो यस्मिन् पर्वतस्थैर्यकारका शारद पर्वत साक्षी वरदीर्घायु कन्याय भाते।
तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु,
अब हामीलाई बेहुलीको भाइ चाहियो।
तिम्रो दुःखमा अँगाली बेसरी म समाउने छु।
लाभा पुरै दिवावपति तान कन्या करलाजन जुहोति फलत्रयम्। ओम आर्यमाणं देव कन्या अग्निमक्षत मजाले हाल्नु हो।
जीवनभरि नतोडिने अजम्बरी नाता बाचा
ओम इयन्नाजो ववृते राजा नवबन्दिका आयुष्मानस्तु मे परिधेर त्रिरन्तां यातयो मम स्वाहा। इदम् अग्नये नमः। फेरि ओम तदग्निरनुमन्यतामियागुं स्वाहा।
सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर।
इदम् अग्नये नमः। छोडिदिनु भएको सबै हाल्नु। ओम सर्वदेवमयो वने त्रिवेदं राजहोम दोषैर्युक्ता गुणैर्मुक्ता।
दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो।
साधु साधु श्यामो अहं सामामस्मि त्वं द्यौरं पृथिवी त्वं ॐ ते सन्तो जलशय सम्प्रियो रोचेष्णो यहाँ तीन ठाउँ टिको लगाइदिनु, गुरुजीले के भन्नुहुन्छ त्यही अनुसार। ओम शिला पूजा तीन ठाउँ टिको लगाउने, त्यहाँ टिको लगाएकै छ। हस्ता समस्त पाथो निधि मध्य मध्यार हरे समागच्छ वर प्रदात्रे भूरसि भूमिरसि तिथिरसि विषधाय विषस्य भुवन धात्रे पृथिवीं च पृथिवीं द्रीं माये गुंसे। हे अब अर्कोमा माता च वसुधा देवी पिता देवो जनार्दन त्वमेव शरणं चास्मिन् सर्वान् काममाप्नुयात्। अब अर्को विवाहे स्थापित शिला प्रचिता तव मन्दिरे भोगां च विपुलां देहि पुत्र पौत्र प्रवदिनि। ओम आरोहमस्मा नमस त्वं स्थिरा भव अभितिष्ठ पृतन्यतो भवदास्तपदानायत। स्नानं पञ्चांशं सुधि स्नानं नैवेद्यं ताम्बूलं पुङ्गिफलं दक्षिणा द्रव्याणि समर्पयामि। यति गरेपछि
टाउको दुख्ने, यो चिसो लागेर क्या टाउको दुख्ने।
त्यहाँबाट नमस्कार गर्ने। ल, पहिलो टिकामा हात छोडेर नमस्कार गर्ने दुईजनाले। ओ प्रथम शिला सप्तगुण समन्विता अंशवर्ण शूद्र शूद्र स्फटिक। ओम तृतीय शिला समुत्तमो निधाय कृष्णवर्ण नीलोत्पल संकाशा सन्दर्शन पूजिता दम्पत्यो जायदातारं मुनिं तं पूजयामि महामुनि। ओम व्यासाय नमः पुष्प समर्पयामि। अब अर्को छैटौँ ओम भारद्वाज ऋषि श्रेष्ठ आगच्छ मण्डले श्वेतो शरीर शरीरेण तदच्च वाटिका। ओम भारद्वाजाय नमः गेदा समर्पयामि। अब आयो सतौँ सातौँ ओम सप्तऋषोदय श्रेष्ठो अङ्गिरा मुनिसत्तम विश्वामित्र तथा व्यासो भारद्वाज दैवत। द्रौ चन्द्र सूर्यको समान कन्यता यथा सूर्यस्य तथा चक्रेण दैत्य रथा दलिता तथा शत्रु रदल दलनी भव। द्रौ चन्द्र सूर्य साक्षी, दुईटा चन्द्र सूर्य साक्षी राखेर हामी सधैँ नै दीर्घायु भएर रहौँ, कन्यायु गरिदिनु। वरदा सदेशा कन्या सूर्यमुचे चक्षु इति मन्त्रको असदेवेन पुरसा शुक्र पुचे तपसर पश्चिम सरस्वती मुस्लिम जीव सरस्वती प्रवास श्याम सरस्वती पर दक्षिणास्तेन। अब कन्या वरले कन्याको दाहिने हात समात्ने, दक्षिणा स्वामी हृदयमा गर्दै दाहिने हात समातेर एउटा हातले बेहुलीको हृदयमा छोइदिने। ल, एउटा हातले बेहुलीको हृदयलाई यसो हृदयलाई स्पर्श गर्ने माथि। ओम ओम मम व्रते हृदयं ददा, मेरो व्रत तिम्रो हृदयलाई मैले दिएँ। मम चित्तम अनुचितम ते अस्तु, मेरो जस्तो चित्त छ तिम्रो पनि त्यस्तै चित्त रहोस्, तिम्रो मन जस्तो छ मेरो पनि त्यस्तै, हामी एकमना भएर रहौँ। अस्तु मम वाचक, मेरो वचन जस्तो छ तिम्रो त्यस्तै एकमना जोग स्वा प्रजापति स्वा न्यूनक्तो मयमिति, मैले प्रजापति देवतालाई तिमीलाई समर्पण गरेँ। ल, यति हो।
आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनार सरी तिमी मेरो म तिम्रो लागि।
सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
लु अब त्यसलाई भुइँमा राखेर नानी र माथिल्लो ठाउँमा सार्ने। हात नसर्नु है, फेरि बिजोग हुन्छ भाइ।
तिम्रो सपनामा तिमी भन्दा पनि म मर्नेछु,
हो, फोटो खिचिदिने। हो, अब बेहुला त्यहाँ उभिने, एकछिन त्यहाँ उभिने।
तिम्रो दुःखमा अँगाली बेसरी म समाउनेछु।
अब एकछिन पर्ख्यौँ। बेहुलीले बेहुलाको हात समात्ने, बेहुली हात समात्ने होइन, बसी बसी एकछिन म भन्छु।
जीवनभरि नतोडिने अजम्बरी
पुष्पाणि निखिदन्ते। राख्ने भुइँमा बस भन्ने, मेरो छेउमा बस भन्ने। अब सधैँ नि तिमी मेरो छेउमै बसिरहनु।
ल नमस्कार गर्नुभयो।
हजुर।
ल म मन्त्र भन्दैछु, मन्त्र भन्दै जाँदा बिस्तारै खोल्ने। ल यतापट्टि
माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि।
बेहुलीको बाबालाई खदा लगाउनु। ल ल अब तामाङले सारिदिनु,
कहिले माया शीत झैँ कहिले घाम झैँ रहेछ र त डर रहेछ नि।
माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि।
होइन उहाँले दिनुभयो नि, उहाँको कुरा हो नि, टोपीभरि गरिदिनु भयो। यो पालि उहाँ दिनुहोस् त।
माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि।
ल अब आ गरेर दुईजना लगाइदिनुहोस् त।
कहिले माया शीत झैँ कहिले घाम झैँ रहेछ र त डर रहेछ नि।
बेहुलीको आमा चाहियो ल, बेहुला। ल अब आमा आमा है। ल ल
माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि।
ल अब फेरि आमाले फुलले ल नमस्कार गर्नुहोस् ल। हरि ओम भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनुभिर्व्यसेमहि देवहितं।
म धरती तिमी आकाश भए पछि त क्षितिज झल्किन्छ नि, उज्यालो दिन ढलेपछि मात्र तारा चम्किन्छ नि।
हामी सम्धि सम्धिनी हुन्, बेहुलीको काका, बेहुलीको बडा, बेहुलाको बाबा, बेहुलाको काका। हरि ओम ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति। ल ओम भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येम। तपाईँहरू पनि पर्नुभयो ए होइन, ठिकै छ। ल माथिबाट दिनु भन्नुभयो क्या। ओम भद्रं कर्णेभिः शृणुयाम। ल तपाईँहरूले यता दिनु, यताको उता लिनु है।
हजुर।
ल
कहिले माया शीत झैँ कहिले घाम झैँ रहेछ र त डर रहेछ नि।
यताको उता यताको।
माया रहेछ त भर रहेछ अँगालो पनि त घर रहेछ नि।
त्यस्तो केही बाँकी छैन, के भन्नु, एकदम हामी खुसी छौँ। हजुर हजुर,
जति सक्दो चाहिँ त्यही
एकदम
यत्तिकै छ।
होइन, के छ, नजिक नजिकै हो, टाढो पनि पर्दैन।
कतिवटा हाम्रो परम्परालाई हामीले अपनाउनु त्यसको लागि हजुरहरू जतिजना आज हुनुहुन्छ मेरो तताबिया हो, हामीले सकिहाल्यौँ ल। आफ्नो।
3 पल्ट चाहिँ है। अब उहाँ हाम्रो सम्झी सम्धिनी, उहाँ अब छोरी हजुर, उहाँ चाहिँ मेरो हाम्रो उहाँ छोराको जेठी बुहारी, जेठा दाजु र उहाँ चाहिँ माइला छोरा माइली बुहारी।
यो माइली बुहारीको जेठ है काकी।
आज चाहिँ उहाँहरू हाम्रो सम्धि सम्धिनी, अब तपाईँहरूको पनि सम्धि सम्धिनी नै पऱ्यो।
उहाँलाई त हामी समाजमा भेटिबस्छौँ नि तर
उहाँ छोरी ए
भेटघाट त कहिले भएको रहेछ।
म त यस्तो डिटेल छ
दाजु, ओ दादाजु, ओ दादाजु, पहिला पकाइदिनु न भाइलाई।
टाउको सानै छ।
जानु जानु।
लु लु, छिटो छिटो दिदीहरूलाई ल्याइहाल्नु है। त्यहाँबाट सकिगयो है।
सम्झी
सम्झी सम्झी
को नानीलाई पहिलादेखि
ए मलाई उता नेवार समाजमै देख्नु
छोरी
सुप्रियाले गर्दा।
ए
यो उठाउनु पऱ्यो।
कसैले छुनु हुँदैन आफू।
आफू यहाँ छोरा छ नि।
ल आजदेखि चाहिँ गुरुजी होइन,
बुहारीलाई
सम्झी सम्झी परे।
त्यो माइली दिदी आइहाल्नु पऱ्यो। दिदी दिदी त्यो सकिहाल्यो, आइहाल्नु त। अब
यसो पनि लानुपर्छ, हामीले ल्यायौँ न त।
योपालि चाहिँ बेहुला बेहुली
यता बस्दै
उहाँ चाहिँ मेरो हाम्रो अब माइली बेहुलीको माइली दिदी जेठी दिदी पाजु, उहाँ माइली दिदी पाजु हुनुहुन्छ।
राख्दै।
उहाँ चाहिँ कान्छी दिदी पाजु आउनु भएन, उहाँ चाहिँ जयगाउँमा हुनुहुन्छ। उहाँ चाहिँ उहाँ चाहिँ अलप हुनुहुन्छ। अब दिदी आइहाल्नु त।
होइन, यही।
एकछिन
है
दाजु होइन, म यहाँ सिरियल्ली बोलाउनु छु, यहाँ बसेका एकछिन ल, उहाँ चाहिँ नि मेरो छोराको
यी दुईटा छैन।
कविता।
हाम्रो उहाँ अब सम्धि सम्धिनी, अब छोरीको चाहिँ अब सासू ससुरा यो लिनु पर्यो तपाईँले। ल यो उठाउनु पर्यो। अलि यता उहाँ चाहिँ हाम्रो साइला बाजेको कान्छा छोराको जेठी बुहारी। उहाँ चाहिँ अब हाम्रो समाजमा कान्छा छोराको जेठी बुहारी। उहाँले चाहिँ अब हाम्रो
यहाँ
अनि उहाँ चाहिँ शिरसामा हुनुहुन्छ।
बाजेको।
चरण ग्यालासीबाट अलिकति
मेनुकालाई पनि बोलाउनु जहाँ
मेनुका कता गयो? मेनुकालाई पनि बोला न।
एकसाथ आउनु त ज्यादै भेट।
मेनुका छैन।
दुईटै यहाँ।
तपाईँहरूको हुन्छ है। यो अनुसारले यो राखेको कारण चाहिँ त्यही दिन दिनुपर्ने, त्यही दिन ज्वाइँ राखेको लाएपछि लिएर पठाउनु पर्ने हुन्छ। तर हामीले चाहिँ
विधानमा हामीले जुन यस घरका इकलौती छोरी सुरक्षा प्रधान लाई उहाँले बाध्यता दिएर सम्पूर्ण दिनुभएको मा हामीलाई पाप नलागोस्, पाप कटनीको लागि एउटा हाम्रो दस्तुरमा यो दुधोली भाग दिन्छ र उहाँ दुधोली भाग दिँदाखेरि र दिनुको अर्थ चाहिँ के भन्दाखेरि 9 महिना 9-10 महिना कोखमा है राखेर जन्म दिएर अनि कति वर्षसम्म दुध खुवाएर हुर्काएर पढाएर बढाएर है यो एउटा संसारको जीवनमा यापन, संसार जीवन यापन गर्नुको लागि समर्थ बनाएर है उहाँहरूले दिनुहुँदैछ। अब यो एउटा के भनेको चाहिँ पाप कटनी दुधौली दुध खाएर हुर्काएको चाहिँ एउटा पाप नलागोस् भन्ने एउटा हाम्रो दस्तुरलाई कायम राख्दै हाम्रो सुरक्षा यस घरको छोरी, हाम्रो बुहारी अनि मेरो भानिज यहाँ अविनाश प्रधानले उहाँ एउटा पाप कटनी हुनु त यो एउटा दस्तुर मात्रै हो, एउटा आँसु पुछ्ने हो। यो दस्तुरलाई चाहिँ नकार्नु सकिँदैन, हाम्रो यो दस्तुरलाई चाहिँ कायम राख्नुपर्छ भन्दै उहाँहरूले यो एउटा दुधोली भाग दिएर चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछ, ताकि यो हाम्रो पाप चाहिँ नलागोस् भनेर चाहिँ अर्पण गर्दैछौँ। हो।
भीमसेनस्य हिडिम्बा प्रियवती यथा दुर्योधनस्य भानुमती प्रियवती यथा छाया प्रिय यथा गणेशस्य बुद्धिमती प्रिय यथा अगस्त्यस्य लोपमुद्रा प्रिय यथा योगेश्वरस्य पैत्री प्रिय यथा वसिष्ठस्य अरुन्धती प्रिय यथा मित्रस्य अनुषा प्रिय यथा ब्रह्मणः सावित्री प्रिय यथा कृष्णस्य रुक्मिणी प्रिय यथा पशुपतिरो माया प्रिय यथा गौतमस्य अहिल्या प्रिय यथा हिमालयस्य मेनका प्रिय यथा भवन्ति एवमेव नैवं तुभ्यामेव तुभ्यामं प्रिये तदैव देवकी मेनका दलित कामे देशा होवाच अभिधवा सुभगा कल्याणवती धनवती पुत्रवती यौवनवती यशोवती भवती च लक्ष्मी च कन्या बहुरात्रि भाते कसको जित भयो? बेहुलीको। भने हाम्रो बेहुलीले जितेको होइन? हुर्रे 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 हिपे भोर।
भरे त दुईजनाको हिसाब किताब मिलिहाल्छ नि।
अहिले होइन हौ, भोलि सकेपछि।
आइनामा लाउनु पर्ने त्यो जनैहरू के गर्नुपर्छ?
ॐ श्रोत समे तपसा समे वायव्यानि समे द्रोण कलश समे ग्रावाण समे दिगवण समे उदवे च महादवन्य समे वेदे समे वरे समे वविद समे स्वर्ग समे गणेर कलजय मामज निदायाग्नि मेधा विन गुरु स्वाहा मेधा विरोधा मेधा भगि प्रजापति मेधा विन सवायु च मेधा धाता धातु मे स्वाहा ओम आकुति भग्नि प्रयोजकं स्वाहा परो मेधा भग्नि प्रयोजकं स्वाहा जितं विज्ञात भग्नि प्रयोजकं स्वाहा उपाचुर्विनीति भग्नि प्रयोजकं स्वाहा प्रजापतये मनवे स्वाहा अग्नये वैश्वानराय स्वाहा उक्तदे अग्नि शब्द जीवा शब्द समिधा शब्द जीवा शब्द हरिकय अभय पृथिव्यं पयो गतिको पयो दिव्य पयोदा पयस्वती प्रदेश सन्तु मह्यम् अवतरुण। हरि ओम सभ्या ददामि समिदमग्ने प्रजापति द्वये व्रतं च सदाञ्चोकैर्विन्दित्वा विचितो अहं स्वाहा। ओम यत्र ब्रह्मदशतो मे चौतलोकं पुण्य प्रगेयं मित्रादिवासाग्निना स्वाहा। द्वितीय भाग ओ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते स्वाहा। ओ पूर्णावत्ये स्वाहा पूर्णावत्ये नमः। जम्मूद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्त नेपाल पशुपति पूर्वदे कामाक्षे ब्रह्मदे पश्चिम हिमाञ्चल दक्षिण मध्यम भाद्र क्रोध राज्य पश्चिम राज्य राजम तत्व क्षेत्र गोर्खा भूमि प्रशासन कालेबुङ जिल्ला कालेबुङ नगरपालिका क्षेत्र अन्तर्गत लोवर बमस नाम गाउँ स्थानीय गोकोई नामे उपग्रामे ब्रह्मस्थल नामदे सीताजी नाम समसरे रवि दक्षिणायन मासनम उत्तर मासे मार्गशीर्ष मासे शुक्ल पक्षे एकादशी तिथौ सोमवासरं विदामे नाम नक्षत्र योगलन कर्ण मुद्रा विदाम स्वयंवरादि कर्मणि तथा च कन्यादान कर्मणि पाद प्रक्षालनादि कर्म पूर्वकं क्रियमाण यज्ञादि कर्म यज्ञादि परिपूर्ण सिद्ध्यार्थं न्यूनातिर परिपूर्ण सिद्ध्यार्थं यतत फल प्राप्त्यार्थं इदं द्रव्यं सुवर्णं रव्यं त्रमादिकं वा तत्र हुतासन प्रयाग मागे प्रतिकाशी वासो
अगाडि हो पहिला त्यो रोशन त्यो कलश अगाडि।
होइन, उतै बस्छ हामी निक्लेर उतैबाट जाने हो। यहाँ घुम्नु पर्दैन, लु घुम्नुहोस् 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 हो, जग्गामा पूजा गर्नु घुम्नु।